नमस्कार, म यो भिडियोमा तपाईहरुलाई यो ब्याचलर अथवा बेचुलर यो अपभ्रंश भएको एउटा भिजा छ, त्यो भिजाको बारेमा म तपाईहरुलाई थोरै जानकारी दिन गइरहेको छु। जापान सरकारले विदेशीहरूलाई प्रदान गर्ने 149वटा सेक्टरको भिजाहरू रहेको छ र त्यसमध्ये नेपालीहरूलाई 148वटा सेक्टरमा अथवा नेपालबाट आउनेहरूको लागि 148वटा सेक्टरमा यदि गभर्मेन्ट सेक्टरबाट पहल हुने हो भने 148वटा सेक्टरमा नेपालीहरूले भिजा पाउन सक्छन्। तर अहिले आएर ब्याचलर अथवा यो बेचुलर, ब्याचलर अथवा बेचुलर यो अपभ्रंशित भएको भिजा हो र यो 149वटा सेक्टर अथवा 149वटा क्याटागोरी मध्येमा यो ब्याचलर अथवा बेचुलर भिजा पर्दैन अथवा त्यो क्याटागोरीमा भिजा क्याटागोरीको 149वटा क्याटागोरी मध्येमा यो ब्याचलर अथवा बेचुलर भिजा पर्दैन। नेपालमा सबैभन्दा धेरै ठगिने 13-14 लाख लिने अनि त्यसपछि यहाँ ल्याएर अलपत्र पार्ने भिजा भनेको यो ब्याचलर अथवा बेचुलर भिजा हो र यो ब्याचलर अथवा बेचुलर भिजा जापानमा छैन। तर यहाँनिर कहाँनिरबाट तपाईँहरूलाई झुक्याइराखेको छन् त भन्दाखेरि गिजिचु जीवन चिसिकी कोक्साई गेमु भन्ने भिजा हुन्छ, अर्थात् engineer specialist in humanities and international service अथवा गिजिन कोकु भनिन्छ, गिजिन कोकु भिजा अथवा ESI भिजा भनिन्छ। र यो भिजा अन्तर्गत विदेशीहरूलाई आफूले पढेको अथवा आफ्नो एकाडेमिक क्वालिफिकेसनलाई, आफ्नो एकाडेमिक स्किललाई सम्बन्धित क्षेत्रमा युटिलाइज जापानको विभिन्न कम्पनीहरू अथवा विभिन्न सेक्टरहरूले युटिलाइज गरोस् भनेर दिने भिजा, अर्थात् engineer specialist in humanities and international service अर्थात् गिजिचु जीवन चिसिकी कोक्साई गेमु भिजा हो, अर्थात् ESI visa हो। र यो भिजा भनेको तपाईँहरूको नेपालमा ब्याचलर पास गरेकोहरूले, ब्याचलर कम्प्लिट गरेकोहरूले यो भिजा एप्लाई गर्न पाउँछ र त्यही ब्याचलर पास गरेकोलाई आधार गराएर नेपालका दलालहरूले ब्याचलर अथवा बेचुलर भिजा भनेर तपाईँहरूलाई यो झुक्याइरहेको देखिन्छ। वास्तवमा यो बेचुलर अथवा ब्याचलर भिजा जापानमा छैन। तपाईँहरू आउने भनेको ब्याचलर पास गरेकोहरू भनेको सम्बन्धित एकाडेमिक क्वालिफिकेसन जे छ तपाईँहरूको त्यही क्षेत्र अन्तर्गतको कम्पनीहरूमा भिजा एप्लाई गरेर अथवा अर्थात् यो गिजिनकोकु भिजा एप्लाई गरेर आउने हो। जस्तै तपाईँले कमर्स पढ्नुभएको छ भने तपाईँहरू आएर यहाँको कमर्सियल क्षेत्रहरूमा छिर्न सक्नुहुन्छ। त यदि तपाईँले इन्जिनियरिङ गर्नुभएको छ भने इन्जिनियरिङ क्षेत्रमा छिर्न सक्नुहुन्छ। अर्थात् यो भनेको व्हाइट कलर वर्कको लागि दिइने, व्हाइट कलर वर्करहरूको लागि अर्थात् व्हाइट कलर जबको लागि दिइने भिजा हो। र यसले चाहिँ it does not cover on site job or blue collar labour, अर्थात् त्योभन्दा तल्लो स्तरको काम गर्नको लागि, लेबर स्तरको कामहरू गर्नको लागि यो भिजाले तपाईँहरूलाई अथोरिटी दिँदैन। अर्थात् नेपालबाट बेचुलर भिसा भन्दै ब्याचलर भिसा भन्दै यही भिजामा घुसाउने र त्यसपछि यहाँ एउटा समूहहरू, त्यो दलालहरू एकदम सलबलाइरहेको पाइन्छ है। त्यो यो भिजामा लिएर आउने अनि बिचमा ल्याएर यहाँ छोडिदिने, त्यसपछि गएर तपाईँहरूको भिजा स्ट्याटसले दिने भन्दा बाहिरी क्षेत्रमा लगेर काम लगाउने अनि त्यसपछि भिजा कोसिन गर्ने बेलामा अर्थात् रिन्यू गर्ने बेलामा विभिन्न समस्याहरू आउने, नेपालै फर्काउनु पर्ने कन्डिसनहरू यहाँ छ। कतिपयको केसमा त तपाईँहरूले भिजा एप्लाई गरेर भिजा आइसकेर जापान आइपुग्दाखेरि तपाईँहरूलाई जब अफर गरेको कम्पनी नै कोल्याप्स भइसकेको हुन्छ, त्यो कम्पनी पनि यहाँ हुँदैन। अर्थात् एउटा कम्पनी देखाएर त्यो कम्पनी मार्फत भिजा निकालेर तपाईँहरूलाई यहाँ जापान मात्रै छिराइदिने काम हुन्छ। त्यसबाट तपाईँहरू बच्नुहोला, तपाईँको पैसा पनि जान्छ र यहाँ आएर तपाईँले भने जस्तो काम पनि पाउनु हुँदैन। र तपाईँहरूले आउनुभन्दा अगाडि, तपाईँहरू आउनुभन्दा अगाडि छिर्नै पर्ने कन्डिसन छ भने तपाईँहरूले अलिकति भाषाको लेभल चाहिँ अलिकता आफूलाई सुधार गरेर भाषाको लेभल क्या दैनिक रूपमा कुराकानी गर्न सक्ने अथवा यहाँ आइसकेपछि पनि त यदि तपाईँहरूको आउँदा नआउँदै तपाईँहरूको कम्पनी नै छैन, अर्थात् त्यो अब ती दलालहरूले त यहाँ छिराइदिने वातावरण मात्रै मिलाइदिएको, अरू हामी जिम्मेवार छैनौँ भन्ने जस्ता घटनाहरू पनि यहाँ अहिले प्रशस्त भेटिन्छ।
तपाईँलाई एउटा सेक्टरमा भनेर लिएर आउने, जस्तै होटेलमा भनेर होटेल म्यानेजमेन्ट सम्बन्धीको काम भनेर अथवा होटेलको फन्डमा काम गर्ने भनेर यहाँ लिएर आउने र अनि त्यसपछि यहाँ आइसकेपछि तपाईँहरूलाई अन्य क्षेत्रहरूमा जस्तै विभिन्न कम्पनीहरूमा तपाईँहरू छिर्नै नमिल्ने कम्पनीहरूमा तपाईँको भिजा स्टाटसले काम गर्नै नदिने क्षेत्रमा छिराइदिने, काम गराउने, अनि त्यसपछि गएर तपाईँहरूको लास्टमा भिजा रिन्यू गर्ने बेलामा, एक्सटेन्सन गर्ने बेलामा तपाईँहरूको भिजामा समस्या आउने एउटा छँदैछ। अर्को भनेको यहाँ आएर काम नपाउने, तपाईँको भाषागत लेभल कम भएको भएर यहाँ आएर तपाईँले आफैले काम खोजेर, यहाँ आएर तपाईँहरूले आफैले काम खोजेर यदि बाइचान्स तपाईँहरूले त्यो एप्लाई गर्नुभएको अथवा तपाईँलाई जब अफर गरेको अथवा तपाईँहरूको भिजा एप्लाई गरिदिएको कम्पनीले काम दिएन भने अब के गर्ने त हो? त्यो कन्डिसनमा तपाईँहरू अलिकता आफू भाषागत लेभलमा स्ट्रङ भएर आउनुपर्ने हुन्छ। र यहाँ आइसकेपछि के गर्ने त भन्दाखेरि अब नेपालमा हुँदाखेरि जसरी पनि म छिर्नु छ, जसरी पनि भयो भने छिराइदिएँ, जस्तोसुकै काममा भयो भने छिराइदिएँ, जुनसुकै काममा भयो भने छिराइदिएँ भनेर भन्ने, अनि त्यसपछि यहाँ आइसकेपछि रुने धुने कराउने यस्ता कामहरू यहाँ धेरै देखिएको छ, भेटिएको छ। र यसबाट बच्नको लागि सबैभन्दा उत्तम उपाय भनेको आफू नै सचेत हुने हो। आफै सचेत भइएन भने यस किसिमका भिजाहरूबाट तपाईँहरूलाई ठगी गर्ने धन्दाहरू अझै मौलाएर जान्छ। विशेष गरेर नेपालीहरू यहाँको एउटा चाइनिज समूह छ, त्यो चाइनिज समूहसँग मिलेर यहाँ जापान मात्रै छिराइदिने, त्यसपछिको आफ्नो नो रेस्पोन्सिबिलिटी लिने। यहीँ भएका कतिपय यो एनआरएनएका सदस्यहरू भए, विभिन्न सङ्घ संस्थाका पदाधिकारी हुन् भन्नेहरू, त्यस किसिमका दलालीहरू यहाँ एकदम सलबलाइरहेको पाइन्छ। र तिनीहरूबाट बच्नको लागि सबैभन्दा पहिला भनेको आफू सक्षम भएर आउने, सबैभन्दा पहिला फर्स्ट प्रायोरिटी भनेको आफ्नो एबिलिटीलाई फोकस गर्ने, भाषागत रूपमा आफ्नो एकाडेमिक रूपमा आफू स्ट्रङ भएर छिर्नुभयो भने तपाईँहरूले बाइचान्स यहाँ आएर काम दिएन अर्थात् तपाईँलाई जब अफर गरेको कम्पनीले काम दिएन र तपाईँले तुरुन्तै अर्को कम्पनी चेन्ज गर्नुपर्ने भयो भने तपाईँहरू आफ्नो स्ट्रङ भाषाको लेभल चाहिँ स्ट्रङ बनाएर एकाडेमिक स्ट्रङ भएर आफूसँग भएको स्किल पनि अलिकति स्ट्रङ किसिमको स्किलहरू डेभलप गरेर आउनुभयो भने यहाँ आएर दुःख पाउनु पर्दैन। तर अहिलेको कन्डिसनहरू हेर्दाखेरि जसरी हुन्छ जापान छिर्ने, छिरिसकेपछि अब जस्तोसुकै काम भयो भने गर्छु भन्ने त्यस्तो किसिमको मानसिकता बोकेर आइयो भने तपाईँहरूले यहाँ आएर कुनै पनि प्रगति गर्न सक्नुहुन्न। एउटा भिजामा आउने र अर्कै क्षेत्रमा गएर काम गर्नु भएर यदि यहाँको इमिग्रेसन पुलिसले समात्यो भने तपाईँहरूलाई तुरुन्तै नेपाल पठाइदिन्छ अथवा कहीँ कतैबाट सुराकी पायो भने पनि तपाईँलाई इमिग्रेसनमा बोलाउने, तपाईँमाथि इन्भेस्टिगेसन गर्ने, विभिन्न किसिमका केसहरू लगाउने गरेको पनि पाइएको छ। इमिग्रेसनको निगरानीमा, प्रत्यक्ष निगरानीमा बस्नुपर्ने आदि इत्यादि समस्याहरू यहाँ नआएको होइन, आइरहेको छ। तसर्थ तपाईँहरू आउनुभन्दा अगाडि 100 चोटि सोचेर मात्रै आउनुहोला। यो ब्याचलर अथवा बेचुलर भिजा जापानमा छैन। यो ब्याचलर अथवा बेचुलर भिजा भनेको के हो भनेर तपाईँहरूलाई ल्याउन खोज्ने दलाल अथवा एजेन्टलाई पहिले सोध्नु होला। यो भिजा छँदै छैन जापानमा, तपाईँहरूलाई कतिपयले झुक्क्याएको छ। यो भनेको तपाईँहरूको engineer specialist in humanities and international service ESI को भिजा अन्तर्गत तपाईँहरू छिर्ने हो। यदि तपाईँसँग नेपालको एकाडेमिक क्वालिफिकेसन चाहिँ ब्याचलर लेभल छ भने, तपाईँको ब्याचलर लेभलको पास छ भने सम्बन्धित क्षेत्रमा तपाईँले पढेको विषयगत क्षेत्रमा तपाईँहरू छिर्न अथवा त्यहाँ आएर काम गर्न सक्नुहुन्छ। तर डुप्लिकेट सर्टिफिकेटहरू बनाएर आउने, त्यसपछि गएर इमिग्रेसनले नर्मल्ली सोध्यो भने पनि तपाईँहरू एयरपोर्टमा झरिसकेपछि के पढेर आएको त भन्दाखेरि केही पनि भन्न नसक्ने त्यस किसिमका समस्याहरू पनि छ। अथवा कुन कम्पनीमा जाने हो, स्यालेरी कति हो, कन्ट्र्याक्ट के कस्तो हो, त्यस किसिमका अनेक क्वेसनहरू थोरै शङ्का लाग्यो भने पनि त्यहाँको इमिग्रेसनको कर्मचारीले तपाईँहरूलाई विभिन्न क्वेसनहरू सोधेर त्यहीँबाट पनि फर्काइदिएको यहाँ उदाहरणहरू पाइएको छ। तसर्थ यो ब्याचलर अथवा बेचुलर भिसामा लान्छु भन्यो भने कसैले यसमा अलिकति सचेत भएर तपाईँहरू अगाडि लाग्नुहोला। र तपाईँहरूको जस्तै दुबई, कतार, साउदी अथवा मलेसिया जस्तो कन्ट्रीहरूमा भिसाको ग्यारेन्टी हुन्छ। जब अफर पाउनुभयो भने अथवा कम्पनीले तपाईँलाई जब अफर गर्यो भने त्यहाँ चाहिँ भिसाको ग्यारेन्टी हुन्छ। तर जापानमा भिसाको ग्यारेन्टी हुँदैन। भिसा आउने नआउने भन्ने अर्थात् जापानमा भिसाको कुनै पनि ग्यारेन्टी हुँदैन। तपाईँले एप्लाई गर्दैमा भिसा 100% आउँछ भन्ने हुँदैन।
भिजा आउने सम्भावना भनेको 50-50 हुन्छ, आउने 50 नआउने 50। त्यो चाहिँ तपाईँहरूको लकमा, तपाईँहरूको डकुमेन्टेसनमा, तपाईँले जब अफर गरेको कम्पनीको स्ट्याटसमा आदि इत्यादि कुराहरूमा भर पर्छ। तसर्थ ठगिनुभन्दा पहिला तपाईँहरू आफै सचेत बनेर यो भिजा छ कि छैन, यो भिजामा गएपछि के के काम गर्न पाइन्छ, आफूले पढेको सब्जेक्ट के हो, त्यो सब्जेक्ट अन्तर्गतको कम्पनी हो कि होइन, कमसेकम कम्पनीको प्रोफाइल चाहिँ मागेर वेबसाइटहरू, अधिकांश जापानिज कम्पनीहरूको वेबसाइटमा सम्पूर्ण डिटेलहरू राखेको हुन्छ। त्यो कम्पनी कस्तो काम गर्ने कम्पनी हो, के को कम्पनी हो र के कस्ता कामहरू त्यहाँबाट हुन्छ, के कस्ता सर्भिस प्रोभाइडरहरू प्रोभाइड भइरहेको हुन्छ, अथवा आफूले पढेको सब्जेक्ट अनुसार त्यो कम्पनीमा आफू छिर्न मिल्छ कि मिल्दैन, अथवा विभिन्न डकुमेन्टेसनहरू मिलाएर त्यो कम्पनीमा छिराउने काम पनि भइरहेको हुन्छ। कम्पनीले एक्सेप्ट गर्यो भने त्यसरी पनि छिराइरहेको पाइएको छ। र यी आदि इत्यादि कुराहरूलाई तपाईँहरूले ध्यान दिएर आउनुभन्दा अगाडि ध्यान दिएर आउनुहोला। आइसकेपछि दुःख पाउनुभन्दा पहिल्यै तपाईँहरूले यी कुराहरूलाई दलालहरूबाट बचेर काम गर्नुहोला। हस् त, धन्यवाद।